गाउन चाहिँ सक्दिनँ म। मेरो श्रोताहरू मार्फत तपाईँले यो कुरा पुर्याइदिनु भयो। पहिलाको कुराहरूको याद आउँछ अनि त्यो भएर अलिकति भावुक हुन्छु म। त्यही करोडको हाराहारी पैसा उठ्यो भन्ने मान्छेहरू छ त हामी भाषा आइपुग्दा 15-16 लाखभन्दा पैसा आइपुगेको छ। यो हात एउटा समस्या हो, यो हातको समस्या सल्भ भयो भने सब ठिक हुन्थ्यो। हिँड्न त तपाईँको एउटा लट्ठी भयो भने 1-1.5 घन्टाको बाटो हिँड्न सक्छु। अहिले अब म अलि अस्वस्थै छु। अझ म यो यता नवलपरासीमा 3 महिना बस्यो भने ठिक हुन्छ भनेर एकजना कुरा लिएर एकजना भाइ आउनु भएको छ।
रेशम दाईलाई एकदमै धेरै धेरै बधाई छ अनि स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। होइन,
कस्तो छ दाई अहिले स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था त अब पहिलाको भन्दा अलिकति राम्रो छ। यो हातले चाहिँ दुःख दियो, हात चलेको छैन, दुख्ने धेरै दुख्छ यो।
हातले चाहिँ दुःख दिइरहेको छ।
र अझै सुई दिनुपर्छ भनेर भन्छ, सुई दिएर भएन, 1 लाखको सुई दिँदा पनि चल्छ भने चलेन। हस्पिटलले पनि एकदम के हो के हावा हावा मात्रै बोल्ने छ क्या हो।
अब आज राष्ट्रिय नाचघरमा तपाईँले सम्मान पाउनु भएको छ होइन, सायद अलि लामो समय पश्चात नै यसरी सार्वजनिक कार्यक्रममा देखिनु भएको छ। के छ यस्ता खालका सम्मानहरूलाई कसरी लिनु भएको छ दाइले?
होइन, यो राम्रो कुरा हो, राम्रो कुरा हो।
हजुर
सम्मान त अब अहिले चाहिँ मलाई धेरै ठाउँबाट सम्मानहरू गरिरहेका छन्।
हजुर,
यो साल ज्योति फिल्मले पनि सम्मान गर्यो। त्यसै गरेर यो राष्ट्रिय दोहोरी प्रतियोगिता हाम्रो सांस्कृतिक संस्थानले पनि सम्मान गर्दा खुसी लाग्यो।
मन्त्रीज्यूको हातबाट सम्मान पाउँदै गर्दा असाध्यै युवा मन्त्री हामीले पाएका छौँ। के छ उहाँका कुराले झन् कति धेरै आफूलाई चाहिँ मोटिभेट गर्यो जस्तो लाग्छ दाइलाई?
होइन, खुसी लाग्यो, एकदम राम्रो कुरा गर्नुभयो भनेर खुसी लाग्यो।
होइन दाइ, भावुक नहुनुहोस्, किनभने तपाईँहरू जस्तो सम्माननीय कलाकारको एकदमै उहाँले सम्मान गर्दै गर्दा त खुसी हुनुपर्छ नि।
होइन, त्यो त हो। अब एकदम मलाई बोल्नै गाह्रो हुन्छ यो कुराहरूमा गएपछि पहिलाको कुराहरूको याद आउँछ अनि त्यो भएर अलिकति भावुक हुन्छु म।
हजुर,
त्यही
गाह्रो हुन्छ है। धेरैले अब केएमसी हस्पिटलमा एकदमै धेरै दर्शकहरूले फलो गर्नुभएको थियो, तपाईँको स्वास्थ्य अवस्थालाई लिएर एकदमै धेरैले चिन्ता व्यक्त गरिराख्नु भएको थियो। त्यो भएको भएर अहिले चाहिँ ठ्याक्कै दाइलाई अब त्यो हातको समस्या बाहेक अरू के के समस्या देखा परेको छ अथवा के छ दाइ?
अरू त छैन, हात एउटा हो। ए हात एउटा समस्या हो, यो हातको समस्या सल्भ भयो भने सब ठिक हुन्थ्यो। अरू त केही छैन।
हजुर
अरू त अब साधारण म अहिले गीत पनि लेख्न थालेको छु, लेख्न सक्छु, सङ्गीतहरू पनि गर्न थालेको छु।
हजुर,
अब यो हात एउटाले चाहिँ यो नचले त केही थिएन, रात दिनै दुख्ने धेरै, त्यही भएर त्यसै चाहिँ अलिकति तनाव दिइरहेछ, नत्र अरू त ठिकै छ।
हजुर। ए भनेपछि अहिले घरमै रेस्टमै हुनुहुन्छ कि दाइ, थेरापीहरू गरिराख्नु भएको छ?
अरू थेरापी घरैमा गरिरहेको छु।
हजुर हजुर, केही रिकभर अलिकति हुनुभएको जस्तो मलाई पनि लाग्यो, किनभने अहिले चाहिँ आफै बिस्तारै पनि हिँड्न सक्नु हुँदो रहेछ। के छ दाइ, रिकभर कतिको भइरहेको छ अहिले?
रिकभर चाहिँ अहिले पहिलाभन्दा धेरै भएछ। म हिँड्न त तपाईँको एउटा लट्ठी भयो भने 1-1.5 घन्टाको बाटो हिँड्न सक्छु, जति पनि हिँड्छु म।
हजुर।
रिकभरी भएकै भनौँ ठिक छ। यो हात मात्रै हो एउटा, यसले दुःख दिएको, अरू त सबै ठिक छ।
अब धेरै दर्शकहरूले अब फेरि रेशम दाई फर्किन पर्छ भनेर तपाईँलाई माया धेरैले देखाउनु पनि भएको थियो योभन्दा अगाडि। तपाईँले पनि अघि भनिहाल्नु भयो मैले फेरि पनि गीत लेख्न थालेको छु भनेर। के छ दाई, तयारी राम्रो हुँदैछ यसबाट?
अब गाउन चाहिँ सक्दिनँ म, लेख्ने र मेरो सङ्गीत गर्ने यो चाहिँ राम्रै भइरहेछ।
हजुर, बिचमा सङ्गीत गर्नुभयो दाई यो बिचमा?
त्यो बिचमा एउटा गरेँ, त्यो आमा नरुनु मध्यरातिमा भन्ने गीत एउटा गरेँ, तर मैले गाउन सकिनँ।
हजुर
मैले लेखेँ र सङ्गीत गरेँ, अनिखेरि गाउन अरूलाई लाए पनि भिजुअल गर्न चाहिँ आफैले डाइरेक्सन गरेर गरेँ, एउटा गरेँ।
हजुर।
अब यो दसैँको आउँदैछ एउटा,
यति राम्रो वरिष्ठ गायक अहिले यो अवस्थाबाट गुज्रिराख्नु भएको छ, हामीलाई पनि एकदमै धेरै दुःख लाग्छ दाईको यो अवस्था देख्दै गर्दाखेरि। गीत गाउने कला भएको व्यक्तिले गीत गाउन नपाउँदाखेरको पीडा, त्यो कुण्ठाहरू चाहिँ आज थोरै व्यक्त गरिदिनुहोस् न दाइ।
होइन त्यो कुरामा म जानै सक्दिनँ, झन् आँसु आउँछ त्यो कुरा गरेँ,
त्यो पुराना दिनहरूले कतिको झकझगाउँछ दाइ?
धेरै आउँछ।
धेरै आउँछ, अनि त्यो भएर त्यो कुराहरू मैले व्यक्त गर्न सक्दिनँ, म गाह्रो हुन्छ, त्यही भएर म त्यति बोल्न खोज्दिनँ मिडियाहरूसँग।
बिचमा हजुरलाई धेरैले पनि खोज्नु भएको थियो होइन, कस्तो भयो होला रेशम दाईको स्वास्थ्य अवस्था, यति राम्रो काठे क्षेत्रको वरिष्ठ गायक को स्वास्थ्य अवस्थादेखि लिएर केमा चाहिँ बिजी हुनुहुन्छ होला भनेर धेरैले खोजी पनि गरिराख्नु भएको थियो। आज लामो समय पश्चात देखिँदै हुनुहुन्छ, यो घरमा चाहिँ समय कसरी व्यतीत गर्दै हुनुहुन्छ दाइले पछिल्लो समय?
घरमा लेख्छु अनि फेरि सानो पियानोमा यसो सङ्गीतहरू गर्छु, त्यसरी बसिरहेको छु।
के छ अहिले तपाईँलाई हेरचाह कसले गरिराख्नु भएको छ?
एउटा बहिनी छ, त्यो बहिनीले हस्पिटलमा बसेको बहिनीले नै गरिरहेको छ। 4 वर्ष भयो उसैले गरिरहेको छ।
कतिको सहज लाग्छ बहिनीसँग?
सहज नभए नि अब के गर्ने, बिरामी भइसकेपछि अब अप्ठ्यारो मान्नु भएन, अब गर्नै पर्यो।
एक्लोपन हुन दिनुभएको छैन जे होस् होइन, तपाईँलाई बहिनीले सपोर्ट गरिराख्नु भएको छ, जता पनि लिएर हिँडिराख्नु भएको छ। यो अवस्थामा अलिकति माइन्डलाई डिस्टर्ब चाहिँ बनाउनु भएको छैन नि होइन?
छैन छैन, त्यो चाहिँ छैन, त्यो गर
के भन्नुभएको छ अहिले पछिल्लो समय कलाकारहरूले पनि तपाईँलाई धेरै नै सपोर्ट गर्नुभएको थियो होइन, कतिको भेट्न आइराख्नुहुन्छ, प्रतिष्ठानबाट कस्तो खालको रेस्पोन्स छ तपाईँलाई?
आइरहनु भएको छ, धेरैजना भेट्न आउनु भएको छ, धेरै ठाउँबाट भेट्न आउनु भएको छ, माया गर्नु भएको छ। सबै साथीहरू पहिला हस्पिटलमा नआए साथीहरू अहिले अहिले आइरहेछन्, टाढा टाढाबाट पनि भेटिरहेछन्। सबैको
अब गायक प्रकाश कटुवालले नै एकदमै साथ सपोर्ट गरिसके पश्चात होइन तपाईँलाई अहिले यसरी स्वतःस्फूर्त रूपमा हिँड्न सक्ने उहाँकै कारण पनि छ होइन, उहाँले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ। के छ प्रकाश दाईसँग अहिले निरन्तर कुरा भइराखेको छ कि दाई के भइराखेको छ?
निरन्तर कुरा भइरहेको छ, संस्थाको बारेमा पनि कुरा भइरहेछ, अब स्वास्थ्यको बारेमा पनि। हाम्रो संस्था अब महाधिवेशन पनि आयो, के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि छन् राष्ट्रिय सङ्गीत कर्मीसँग। अनि फेरि जस्तै अर्को स्वास्थ्यको बारेमा पनि भाइले सोधि फलोअप गरिरहनु भएको छ।
अब धेरैले तपाईँको स्वास्थ्यसँग रहेर चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो, ती चिन्ता व्यक्त गर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
म अहिले त्यो कुरा गर्दिनँ।
अहिले त राम्रो हुनुहुन्छ नि त होइन, जे भए पनि गीत लेख्न थालिसक्नु भएको छ, सङ्गीत गर्न थालिसक्नु भएको छ, हस्पिटलको बेडमा छटपटाइरहेको बेलादेखि नै तपाईँलाई धेरैले माया देखाइराख्नु भएको छ। कस्तो होला त दाइको स्वास्थ्य भनेर भन्दै गर्दा केही हदसम्म रिकभर हुनुभएको छ, हातमा मात्रै समस्या देखा परेको छ, त्यो भएको भएर ती दर्शकहरूलाई अब तपाईँ स्वयं नै हुनुहुन्छ, केही छ दाइ सन्देश केही दिन चाहनुहुन्छ?
अरू त के भन्न चाहन्छु म भने मेरो पुराना पुराना गीत सङ्गीतहरू खोजेर सुनिदिनुहोस्, नयाँ आउने गीतहरूलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। त्यो
उनीहरू बुझ्दैनन् तपाईँका पुराना गीतहरू त कालजयी छन् नि दाइ, धेरैले माया गर्नुहुन्छ नि।
सुनिदिनुहोस्। र अब नयाँ आउने गीत पनि मैले सकेसम्म राम्रो ल्याउन खोजिरहेको छु, त्यसलाई पनि सुनिदिनुहोस् भन्न चाहन्छु। एउटा दसैँ तिहारको गीत छ, त्यसलाई सुनिदिनुहोस्, राम्रोसँग हेरिदिनुहोस् भन्न चाहन्छु। त्यो
हजुर, कोसँग गीत गर्न रहर छ दाइ? तपाईँको गीत कसले गाइदियोस् जस्तो लागिरहेको छ यो समयमा?
अब यो समयमा अहिले गाउन चाहिँ एउटा गीता देवी बहिनीलाई गाउन लाउनु पर्ला कि लेडिजमा, केटा चाहिँ मेरो जिल्लाको भाइ त्यो जाइफुलको बासना गाउने भाइ दिनेश भण्डारीले गाउँछु भनिरहेछ, उसलाई लाउनु पर्ला।
हजुर, ती बाहेक अब अन्य इच्छाहरू के छन् दाइ? अब तपाईँलाई अहिले आर्थिक अभाव छ कि छैन त्यो बारे पनि बुझ्न मन लाग्यो।
आर्थिक अभाव त भनेको अब यस्तै गरेर अब बेला बेलामा सङ्घ संस्थाहरूले केही रकमहरू प्रदान गरिरहेको छ, त्यसैले मलाई गुजारा चाहिँ चलिरहेछ, गुजारा चलिरहेछ।
अहिले ठ्याक्कै हस्पिटल जानको लागि चाहिँ तपाईँलाई गुजारा भइरहेको छ कि अथवा सहयोग नै चाहिरहेको छ दाइ यो बेलामा?
यो बेलामा हस्पिटल जान त सहयोगै चाहिन्छ, अझै अब 1 लाख रुपियाँ चाहिन्छ तपाईँको हात चलाउन भन्छ, तर त्यति पर्याप्त पैसा छैन मसँग, यो हात एउटा चलाउन पाए हुन्थ्यो भनेर भनिरहेको छु।
हजुर हजुर। अहिले केही पनि गर्न सकिन्न दाइ देब्रे हातले?
यो देब्रे हात त केही पनि केही गर्दैन, यो त एउटा भएको र नभएको केही हात छ भन्ने मात्रै हो। मलाई त यो हात त यस्तो दुखिरहन्छ भने त बरु काटेर फालिदिनु पाए नि हुन्थ्यो जस्तो लाग्छ
होइन है, त्यस्तो सोच्नु हुँदैन, हात भएको र नभएकोमा त फरक पर्छ।
होइन। अब 24 घन्टा यसैले गर्दाखेरि खाना पनि अब खाना को भन्दा नि राम्रो सुत्न मिल्दैन, राम्रो हिँड्न मिल्दैन, अनि त्यसले गर्दाखेरि 24 घन्टा यो दुखेपछि धेरै गाह्रो हुँदो रहेछ।
अब धेरैले हेरेर बसिराख्नु भएको छ, हाम्रै मिडिया मार्फत पनि एकदमै धेरै दर्शकहरूले सहयोग गर्नुभएको थियो। दाइलाई अझै पनि पैसाको आवश्यकता छ भन्नुभयो होइन, हस्पिटल जानको लागि चाहिन्छ भनेर भन्नुभएको छ। के छ सहयोगको आह्वान थोरै गरिदिनुहोस् न दाइ, किनभने तपाईँ जतिको वरिष्ठ कलाकार आज नाचघरमा आएर सम्मान प्राप्त गर्दै गर्दाखेरि हामीले भेट्यौँ र थोरै कुराकानीको लागि पनि हामी आज जोडिएका हौँ। केही छ दर्शकहरूलाई सहयोगको आह्वान थोरै गरिदिनुहोस् न दाइ तपाईँकै मुखबाट।
होइन। म के भन्न चाहन्छु भने उहाँहरूले चाहनुभयो भने गर्दा हुन्छ, तर घरिघरि सहयोग मागिरहँदाखेरि पनि गाह्रो हुन्छ नि। त्यही भएर अनिखेरि मैले बोल्न नचाहेको। धेरै आवश्यकता छ, तर अब सधैँ सहयोग सहयोग भनिरहँदा पनि गाह्रो हुन्छ।
भनेपछि सहयोगको आवश्यकता छ तपाईँलाई? हजुर।
अनि त्यो भएर अब उहाँहरूले यहाँसम्म त ल्याउनु भयो, अझ कति फेरि सहयोग सहयोग भन्दा त पनि सहयोग मात्रै भनिरहँदा पनि गाह्रो हुन्छ नि त। त्यो भएर मैले बोल्न नचाहेको,
यसरी बुझौँ, यो भिडियो हेरिराख्नु भएको छ भने र कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूले तपाईँलाई सिधै सहयोग गर्न सक्नुहुनेछ होइन?
गर्न सक्नुहुन्छ।
हाम्रै मिडिया मार्फत गर्नुभयो भने पनि हुन्छ, तपाईँकै नम्बर मार्फत चाहिँ उहाँहरूले सहयोग गर्नुभयो भने पनि हुन्छ होइन?
तपाईँ यो मिडिया मार्फत गरे पनि धेरै राम्रो हुन्छ।
हजुर हजुर
मिडिया मार्फत गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किन भन्दाखेरि मिडियाले त उठाएर खाने कुरा आउँदैन। अब यो कतिपय मान्छेहरू चाहिँ सहयोग गर्नुहोस् भनिसकेपछि उठाएर धेरै मान्छे पैसा खाने मान्छेहरू छन् के, त्यो पैसा उठाउँछ सम्बन्धित ठाउँमा आइपुग्दैन, बिचमै खाइसक्छ।
हजुर हजुर। जस्तो हजुरको केसमा पनि मैले सुनेको थिएँ, धेरैले चाहिँ अब रेशम थापा बचाउ अभियान चलाउनु भएको थियो, त्यो अभियानको क्रममा चाहिँ बिचमै धेरैले पैसा हिनामिना गर्नुभएको भन्ने पनि सुन्नमा आएको थियो दाइ, यो कतिको सत्य हो?
सत्य हो। केही मान्छेहरूको नामै तोकेर भनेका छन् कतिले, तर मैले त तोक्दिनँ होइन।
हजुर।
तर मैले ब्याङ्क मार्फत पठाएको छु पैसा भएर भने उठाउने मान्छेले मैले स्टेटमेन्ट पनि हेरेँ तर रहेनछ, 2-5 लाख रुपियाँ नै तलमाथि गरेका छन्।
हाम्रै क्षेत्रका कोही व्यक्तिहरूले?
हाम्रै क्षेत्रका कोही व्यक्तिहरू, हामीभन्दा सानो भाइहरूले, आफ्नै चेलाहरूले भनौँ न, त्यो गरेका छन्।
हजुर। दाइ नामै भनिदेऊ न, प्रमाण छ भने त। तपाईँ जतिको व्यक्तिको पैसा उठाएर खानै मिल्दैन नि।
म पछि भन्छु, अहिले पछि भन्छु म।
हजुर।
अहिले अब म अलि अस्वस्थै छु। अझ म यो यता नवलपरासीमा 3 महिना बस्यो भने ठिक हुन्छ भनेर एकजना कुरा लिएर एकजना भाइ आउनु भएको छ। अझ म 3 महिनाको लागि नवलपरासी जाने छु, किन यसरी बस्ने, ठिक भयो भने त भइहाल्यो भनेर अनि जाँदैछु। अनि त्यसपछिबाट म अनि सबै कुराहरू गर्छु।
प्रमाण छँदैछ होइन, पैसा उठाउने, बचाउ अभियान भन्ने, तर बिचमै पैसा गायब बनाइदिने।
त्यो छ, प्रमाण छ, उनीहरूले बोलेको भिडियो पनि छ। अनिखेरि स्टेटमेन्टमा हेर्नु मैले हालेर रहेछ भने मलाई कारवाही गर्नु भनेको पनि छ। स्टेटमेन्ट देखाएपछि त त्यसले त बताइहाल्छ नि सबै। ब्याङ्कबाट त एक एक निकालेको छु मैले, कसले उठाएको थियो, कसले वचन दिएको थियो, कसले पैसा दिएन, कसले उठाएर खायो भन्ने कुरा सबै कुरा थाहा छ।
भनेपछि 4-5 लाख नै उहाँहरूले खाइदिनु भयो उठाएर।
त्यो धेरै पैसा खाएछ। एक दुईजनाले 4-5 लाख भन्दाखेरि विदेशबाट पठाउने पैसाहरू कति खायो होला। अब सबैले भन्दा पैसा धेरै उठिएको छ भन्छ, हामी भाटामा आइपुग्यो भने अब करोडको हाराहारी पैसा उठ्यो भन्ने मान्छेहरू छ। त हामी भाटामा आइपुग्दा 15-16 लाखभन्दा पैसा आइपुगेको छ। अनि त्यत्रो पैसा घोटाला भएको छ, अब भन्न पनि गाह्रो। अब अलिकति ठिक भएपछि, प्रुफ भएपछि म भन्छु।
हजुर हुन्छ दाइ, रिकभर हुनुहोला, हामी यही चाहना गर्न, यही कामना गर्न चाहन्छौँ। र दाइ चाहिँ उठेर मजाले हिँड्नु भएको, गीत गाउनु भएको, त्यो हजुरको स्वर सुन्ने इच्छा धेरैले राखिराख्नु भएको छ। इभन हामी पनि सानो भएदेखि नै तपाईँको गीत सुन्दै हुर्केका हौँ। त्यो भएको भएर दाइ फेरि पनि गीत सङ्गीतमा फर्केको हेर्ने ठुलो इच्छा छ भन्दै दाइलाई एकदमै धेरै धेरै स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
धन्यवाद, thank you बहिनी, तपाईँलाई खुसी लाग्यो।
धन्यवाद। मेरो धेरै पछाडि।